अमेरिकालाई इरानसँगको युद्धविरामको समय थप गर्न पाकिस्तानले महत्त्वपूर्ण भूमिका खेलेको छ। पाकिस्तानले दुवै पक्षबीच संवादको वातावरण कायम राख्न आग्रह गरेपछि अमेरिकाले सकारात्मक प्रतिक्रिया दिएको बताइएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले अमेरिकी निर्णयको स्वागत गर्दै यसले दीर्घकालीन शान्ति स्थापनाका लागि मार्ग प्रशस्त गर्ने विश्वास व्यक्त गरेका छन्। उनले इरान र अमेरिका दुवैलाई वार्ताको माध्यमबाट स्थायी समाधानतर्फ अघि बढ्न आग्रह पनि गरेका छन्। तर इरानको प्रतिक्रिया भने स्पष्ट रूपमा सार्वजनिक भएको छैन। यस विषयमा विश्लेषकहरूले इरानले अमेरिकाको यो कदमलाई एकतर्फी निर्णयका रूपमा लिने र त्यसलाई अस्वीकार गर्न सक्ने सम्भावना रहेको बताएका छन्। यसैबीच अमेरिका भने आफ्नो रणनीतिक अडानबाट पछि हट्ने संकेत दिएको छैन। युद्धविराम विस्तार भए पनि अमेरिकाले इरानमाथि लगाएको नौसैनिक नाकाबन्दी कायम राख्ने जनाएको छ। इरानका प्रमुख बन्दरगाहहरूमा जारी यो नाकाबन्दीलाई अमेरिका आफ्नो सुरक्षा सम्बन्धी रणनीतिक कदमको रूपमा प्रस्तुत गर्दै आएको छ। तर इरानले यसलाई प्रत्यक्ष रूपमा युद्धकै एक रूप मानेको छ र यसले द्वन्द्वको अवस्था झन जटिल बन्ने संकेत देखाएको छ। करिब 50 दिनदेखि जारी यस तनावपूर्ण अवस्थालाई अन्त्य गर्न दोस्रो चरणको वार्ता पाकिस्तानमा आयोजना गर्न तयारी भइरहेको छ। यद्यपि वार्ताको मिति र सहभागिताबारे अझ स्पष्टता आएको छैन। यसले गर्दा कूटनीतिक प्रक्रियामा अन्यल कायम रहेको देखिन्छ। विश्लेषकहरूका अनुसार यदि वार्ता छिट्टै सुरु हुन सकेन भने युद्धविरामको समय थपिए पनि स्थिति पुनः तनावपूर्ण बन्न सक्छ। गएको चैत 24 गते इरान र अमेरिकाबीच 2 साताका लागि अस्थायी युद्धविराम गर्ने सहमति भएको थियो। उक्त सहमतिपछि केही समयका लागि तनाव कम भए पनि दुवै पक्षबीचको अविश्वास अझै कायम छ। यही कारणले गर्दा युद्धविरामको अवधि थपिए पनि स्थायी शान्ति कायम हुनेमा अझै शङ्का गरिएको छ। युद्धविरामको समय विस्तारले तत्काल द्वन्द्व कम गर्ने सम्भावना बढाएको भए पनि दीर्घकालीन समाधानका लागि गम्भीर कूटनीतिक पहल आवश्यक देखिन्छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।